Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट मन्त्री बन्ने दुईको नाम टुङ्गो लागेको छ। पूर्व माओवादीको कोटाबाट लेखराज भट्ट र रामेश्वर राय यादव मन्त्री बन्ने लगभग पक्का भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट एक नेता भन्छन्, अन्तिम निर्णय त प्रधानमन्त्रीले गर्नुहुन्छ, तर पूर्व माओवादीको कोटाबाट उहाँहरू मन्त्री बन्ने लगभग पक्का भएको हो। माओवादी कोटाबाट मन्त्री बनेका कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्यमन्त्री रामकुमारी चौधरी हट्ने पक्का भएको छ। चौधरीको ठाउँमा कसलाई राज्यमन्त्री बनाउने भन्ने टुङ्गो लागेको छैन। यस्तै पूर्व एमालेको कोटाबाट मन्त्री बनेका कसलाई हटाउने र नयाँ को को हुने भन्ने पनि टुङ्गेको छैन। यद्यपि आज हट्ने र नयाँ बन्ने मन्त्रीको टुङ्गो लाग्ने र शपथ पनि भोलि हुने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। तर अझसम्म हट्ने र नयाँ बन्ने मन्त्रीहरूको टुङ्गो लागेको छैन। बुधबार बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले दुई अध्यक्ष जिम्मेवारी बाँडफाँड गरे पनि मन्त्री हेरफेरको टुङ्गो लागेको छैन। यसबारे निर्णय गर्न जिम्मेवारी दुई अध्यक्षलाई दिएको छ। स्रोतका अनुसार पूर्व माओवादीबाट दुई मन्त्री र एकजना राज्यमन्त्री हट्ने पक्का भएका छन्। स्रोतका अनुसार अहिलेसम्म कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्यमन्त्री रामकुमारी चौधरी हट्ने पक्का भएको हो। यस्तै पूर्व एमालेको कोटाबाट महिला बालबालिका मन्त्री भएकी थम्माया थापा पनि हट्ने पक्का भएको छ। पूर्व एमालेबाट अरू केही मन्त्री हट्ने भए पनि टुङ्गो लागेको छैन। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र श्रम मन्त्री गोकर्ण विष्ट मध्ये एक हट्न सक्ने नेकपा सचिवालय एक सदस्यले बताएका छन्। नयाँ मन्त्रीहरूको टुङ्गो लाग्न बाँकी छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, हट्ने र नयाँ बन्ने मन्त्रीहरू टुङ्गो लाग्छ, तर मन्त्रीहरूको शपथ भने बिहिबार मात्र हुने भएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने कार्यकारी सहित पार्टी सञ्चालनको जिम्मेवारी दिएको छ। साथै अर्का अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको यो कार्यकालभर प्रधानमन्त्री कायमै रहनेछन्। बुधबार बसेको नेकपा सचिवालयको बैठकले दुई अध्यक्षको जिम्मेवारी बाँडफाँड गरेको हो। जसअनुसार यो प्रतिनिधि सभा रहँदासम्म ओली नै प्रधानमन्त्री हुनेछन्। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारले नेतृत्व केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिन प्रवक्ता नारायण काजी श्रेष्ठले प्रकाशले बताएका छन्। उनले अघि भने, अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने, अध्यक्ष प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनुहुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालित हुनेछ। उनका अनुसार पार्टी र सरकार सञ्चालनमा अध्यक्ष दुवैले आपसी सरसल्लाह गर्नेछन् भने पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पनि सहमति भएको छ। दुवै अध्यक्षको वरीयता क्रम यथावत नै राखिएको छ। तत्कालीन एमाले र माओवादीबीच पार्टी एकता गर्दा ओली र प्रचण्डबीच आलो पालो प्रधानमन्त्री हुने सहमति भएको थियो। सुरुमा आलो पालो प्रधानमन्त्रीमा जोड दिएका प्रचण्डले पछिल्लो समय भने आफूलाई पार्टीको जिम्मेवारी दिए 5 वर्ष सरकार चलाउन ओलीलाई प्रस्ताव गरेका थिए। दुई नेताबीच सोमबार भएको भेटमा प्रचण्डले मन्त्री परिषद पुनर्गठनका क्रममा कार्यकारी अध्यक्षसहित प्याकेजमा सहमति गर्नुपर्ने प्रस्ताव राखेका थिए, तर ओलीले सहमति जनाएका थिएनन्। बुधबार बिहान भएको भेटमा भने सहमति जुट्यो। लगत्तै दुई अध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। त्यसपछि बसेको सचिवालय बैठकले दुई अध्यक्षको जिम्मेवारी बाँडफाँडबारे औपचारिक निर्णय नै गरेको छ। मन्त्रीमण्डलको पुनर्गठनको तयारी रहेका प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिएर राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। बिहान 11 नबज्दै राष्ट्रपति भवन पुगेका ओली र प्रचण्ड 12:45 बजेसम्म शीतल निवासमै रहेका थिए। मन्त्री परिषद पुनर्गठनका लागि बोलाइएको पार्टीको सचिवालय बैठक केही घण्टापछि सारेर राष्ट्रपतिसँग के छलफल भयो यसबारेमा खुलाइएको छैन। तर नेताहरूले भने मन्त्री परिषद पुनर्गठन गर्नुअघि अध्यक्ष द्वयले भेट्दा राष्ट्रपति राजनीतिक रूपमा सक्रिय रहेको सन्देश जाने भन्दै असन्तुष्टि जनाएका थिए। उसो त नेकपाभित्र नेताहरूलाई सन्तुलन मिलाउनदेखि राजनीतिक नियुक्तिहरूमा समेत राष्ट्रपतिको भूमिका रहने गरेको छ। राष्ट्रपतिले मन्त्री परिषद गठनदेखि राजदूत नियुक्तिमा पनि चासो राख्ने गरेको एक नेताले बताएका छन्। अहिलेको मन्त्री परिषदमा गोकुल बास्कोटा, थम्मैया थापा र पद्म अर्याल राष्ट्रपति निकट मानिन्छन्। त्यस्तै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल र उपसभामुख शिवमाया तुम्बा हाम्फे पनि राष्ट्रपति निकटस्थ मानिन्छन्।
पछिल्लो समय ओली र वामदेव गौतमलाई मिलाउने समेत राष्ट्रपतिले भूमिका खेलेको नेकपाकै नेताहरू बताउँछन्। तत्कालीन नेकपा एमालेमा केपी ओली गुटमै पनि भण्डारीको अलग्गै र बलियो उपगुट थियो। त्यसको प्रभाव अहिले पनि देखिने गरेको नेताहरू बताउँछन्। यो पटक मन्त्री परिषद पुनर्गठन हुने निश्चित भएपछि राष्ट्रपतिले हट्ने र नयाँ आउने मन्त्रीबारे चासो राखेको हो वा प्रधानमन्त्री र अध्यक्ष प्रचण्ड आफै जानकारी दिन गएका हुन्, यो प्रश्न भएको छैन। तर सचिवालय बैठकमा छलफल नगरी राष्ट्रपतिसँग अध्यक्ष द्वयले परामर्श गर्नुले राष्ट्रपति पदको अनावश्यक राजनीतिकरण हुनुतर्फ केही नेताहरूले चिन्ता व्यक्त गरेका छन्। एक सचिवालय सदस्य भन्छन्, राष्ट्रपति पार्टीभन्दा माथि हुनुहुन्छ, उहाँले पार्टीभित्र माइक्रो म्यानेजमेन्टमा चासो दिनु हुँदैन। प्रधानमन्त्री र अध्यक्षले पनि पार्टीमा छलफल नगरी शीतल निवासमा छलफल गर्दा विवाद हुन सक्छ।